यति मात्रै हो र भड्केको आत्माले त जिउँदै मुटु निकालेर खान्छ रे।
हो।
होला होला, मलाई पनि त्यस्तै लाग्यो।
दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु हैन। आज चाहिँ मैले बुहारी भाग 174 लाई चाहिँ छोटो रियाक्सन गर्न जाँदैछु, छोटो क्लिपलाई हैन। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। अनि यो बुहारी भाग चाहिँ हरेक हप्ता OSR YouTube च्यानलमा पनि आउने गर्दछ, हजुरहरू त्यहाँ गएर पनि हेर्नुहोला हैन। आउनुहोस्, यो सिरियल चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। अब यो सिरियल चाहिँ अब हजुरहरूले पहिले हेरिसक्नु भएको भए पनि आउनुहोस् मसँगै हेर्नुहोला, एकदमै रमाइलो हुनेवाला छ हैन। हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हुन्छ, सुरु गरौँ है त यो आजको छोटो क्लिपलाई चाहिँ। 1 2 3 go start.
हो भाइ, म बाँचुन्जेल कुनै पनि अपराध गर्दिनँ। म पैसामा कहिले पनि बिक्दिनँ। बरु म बाँचुन्जेल मागेर खान्छु, मलाई छोडिदेऊ भाइ। आया, म सुर्ती र सिर्जनाले गरेका अपराध सबै चौकीमा गएर भन्न तयार छु, मलाई छोडिदेऊ भाइ। आया, मलाई माफ गर भाइ, मबाट ठुलो भुल भयो। मलाई सुर्ती र सिर्जनाले पैसा दिएर अपराध गर्न लगाएका हुन्। मैले नमानेपछि आफैले लगेर कमलालाई तारे भिरबाट हुत्याएका हुन्। यो सब कुरा मेरै आँखाले देखेको हो,
यो सबै कुरा चौकी गएर भन्न सक्छस्?
पुलिसको अगाडि मात्र होइन, म जहाँ गएर पनि यही कुरा बोल्न सक्छु भाइ।
ल ठिक छ, हिँड्नुहोस् चौकी जाउँ।
दर्शकवृन्दहरू, यो सिरियल चाहिँ एकदमै रमाइलो छ हैन, अन्तिमसम्म हेर्नुहोला है त। यो चाहिँ बुहारी भाग 174 को चाहिँ मैले यो क्लिपलाई चाहिँ मैले रियाक्सन गरिरहेको छु हैन। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ हैन, यो चाहिँ अन्तिमसम्म हेरेर अनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला दर्शकवृन्दहरू। अनि हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो यो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हुन्छ, अब हेर्दै जानुहोस् है त, अब यहाँनिर के के चाहिँ हुन्छ है त,
कमला, तिमी बस्दै गर, म राजु दाइलाई चौकी पुर्याएर आउँछु। चौकीमा लगेर जिम्मा लगाएपछि ती दुईवटी अपराधी कसरी बच्ने रहेछन् हेरौँला। ल हिँड्नुहोस् जाउँ।
हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो छ कि यो चाहिँ होइन, एकदमै खतरा रहेको छ। अब यहाँनिर कमला म्याम चाहिँ हेरिरहनु भएको छ उभिएर होइन। हो दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ फेरि अब श्रुति दिदी र सृजना दिदीलाई चाहिँ फेरि यहाँ रुखमा चाहिँ बाँधेर राख्नु भएको रहेछ होइन। अब कसले बाँधेर राख्नु भएको त होइन, अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ एकदमै रमाइलो हुनेवाला छ क्या, एकदमै खतरा रहेको छ यो सिरियल चाहिँ होइन। हेर्दै गर्नुहोस् है त, अब यहाँनिर चाहिँ अब के के हुन्छ। हो हेर्दै गर्नुहोस् है त दर्शकवृन्द। हो दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ श्रुति दिदीको चाहिँ आँखा खुलेको छ होइन, भर्खर बिउजिनु भएको जस्तो छ होइन, सुतिरहनु भएको थियो होला सायद। अब हेर्दै हुनुहुन्छ यताउता फर्केर होइन, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ यहाँनिर। हो रमाइलो छ, रमाइलो छ। हो
सृजना,
दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ अब श्रुति दिदीलाई देख्नुहुन्छ क्या, श्रुति अब सृजना दिदीलाई देख्नुहुन्छ होइन। सृजना दिदीलाई पनि बाँधेर राख्नुभएको हुन्छ होइन। अब सृजना सृजना भनेर चाहिँ श्रुति दिदीले भनिरहनु भएको छ। अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ है त। अब यो दुईजनालाई चाहिँ होइन अब कसले बाँधेको केही पनि थाहा छैन जस्तो छ हेर्दाखेरि होइन। अब सोध्दै हुनुहुन्छ, अब यहाँनिर हेर्न सक्नुहुन्छ है त। अब के हुन्छ यहाँनिर।
सृजना, ल यो त बोल्दिन पो।
हो
हे भगवान, रामे र कमलाको आत्मा आएर मारे कि क्या हो?
आत्माले मारे।
हिजो बेलुका त हामी घरमै थियौँ, यहाँ कसरी आइपुग्यौ? सृजना, बहिनी, बहिनी, बोल्न भने। सृजना,
हो
काका, यता यता,
दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ अब एक काका यता यता भनेर चाहिँ अब बोलाइरहनु भएको छ होइन। अब यहाँनिर श्रुति दिदीले अब यहाँनिर अगाडि आउनुहुन्छ कि आउनुहुन्न काका, हेर्नुहोस् है त। अब के हुन्छ त, न काका आएर खोलिदिनुहुन्छ कि डोरीहरू होइन। अब हेर्दै गर्नुहोस्। अब यहाँनिर चाहिँ एकदमै रमाइलो छ है त।
यता आउनु न एकचोटि।
हो काका पनि नजिकै जानु भएको छ होइन।
लौ होइन, यी दुईटी नै तारे भिरमा पो आएर बसेका छन् त, दुइटैको हात पनि बाँधेको छ। तिमीहरूले यो के गरेको? कसको के बिगार्यौ अनि यस्तो भयो?
हेत्तेरी काका, पछि भनौँला क्या, पहिला डोरी खोलिदिनु नि, हात दुखेर मर्न आँटिसक्यो।
दर्शकवृन्द अब यहाँ काका चाहिँले चाहिँ अब डोरी खोलिदिनुहुन्छ जस्तो छ होइन, सायद खोलिदिनुहुन्छ होला। अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर के के हुन्छ त, एकदमै रमाइलो छ यो होइन। अनि हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो यो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू। अब यहाँनिर चाहिँ एकदमै रमाइलो हुनेवाला छ होइन। अब श्रुति दिदी र सृजना दिदीको हात खोलिसक्नु भएपछि अब यहाँनिर के चाहिँ हुन्छ त होइन, अब खत्रै हुन्छ जस्तो छ होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ यो। ला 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 ला
बहिनी, बहिनी, सृजना, उठ भने उठ छिटो।
बहिनी बहिनी रे, अब बहिनीको त अब होइन एकदम बिहोसै भए जस्तो छ हौ बहिनी चाहिँ त।
सृजना, ए
हो
यसलाई त कस्तो निन्द्रा लागेको, यो त मरी कि क्या हो भन्ठानेको मैले।
होइन, तिमीहरू दुईटीले भएको चाहिँ के हो?
खासमा भएको त केही होइन काका, यसो जङ्गलमा एक रात बिताउँ कि जस्तो लाग्यो, त्यही भएर दिदीबहिनी आएर बसेका।
हो
यो एक किसिमको ध्यानै हो काका, है?
हो हो, ध्यानै हो यो।
लौ अचम्म, तिमीहरू दुईजना पनि के के नाटक गर्छौ गर्छौ बुझ्नै गाह्रो।
नाटक रे अब।
ध्यान चाहिँ होइन, तिमीहरू दुईजनाले कसको के बिगार्यौ अनि यहाँ ल्याएर बाँधेर राखेको हुनुपर्छ,
सही कुरो सही कुरो।
नत्र दुईवटीको हात कसरी बाँधिन्छ?
ह्या, तिमी यस्ता कुरा खासै बुझ्दैनौ क्या कोइला काका? यस्तो कुरा बुझ्नलाई त तिमीलाई धेरै समय लाग्छ। छ नि कोइला काका, साँच्चै यो भड्केको आत्माले चाह्यो भने मान्छेलाई ल्याएर यसै गरी जङ्गलमा यस्तै रुखमा बाँधेर राख्न सक्छ त?
कोइला काका।
किन नसक्नु? आत्मा भड्कियो भने त सुतेको मान्छेलाई उठाएर मसान घाटमा लगेर राख्छ रे,
ओ
बलिरहेको आगोमा लगेर हाल्छ रे।
दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ विदुर काकाले भनिरहनु भएको छ झन् होइन। अब सृजना र श्रुति दिदीको चाहिँ सातो गइरहेको छ क्या, यहाँनिर हेर्न सक्नुहुन्छ होइन, झसङ झसङ भइरहनु भएको छ। अब यहाँनिर चाहिँ अब के चाहिँ हुन्छ त होइन। अब दर्शकवृन्दहरू एकदमै रमाइलो छ क्या यो सिरियल चाहिँ, एकदमै रमाइलो छ होइन। अब झन् काकाले चाहिँ झन् यस्तो भनिसकेपछि यिनीहरूको चाहिँ सातो गइरहेको छ क्या होइन। हेर्दै गर्नुहोस् है त, यो त एकदमै रमाइलो छ यहाँनिर।
त्यति मात्रै हो र, भड्केको आत्माले त जिउँदै मुटु निकालेर खान्छ रे।
हो
होला होला, मलाई पनि त्यस्तै लाग्यो। अनि काका, त्यस्तो आत्मालाई शान्त पार्न के गर्नुपर्छ?
हाम्रो हजुरबाले भनेअनुसार त्यसरी भड्किएको आत्मालाई शान्त पार्नको लागि 5-7 जना पण्डित ल्याएर पढाएर क्षमा याचना पूजा लगाउनु पर्छ रे।
ओ
यदि तिमीहरूलाई बाँच्न मन छ भने 24 घण्टाभित्र 7 जना पण्डित पढाएर यो घरमा क्षमा पूजा लगाओ, नत्र 24 घण्टापछि म तिमीहरूलाई सधैँको लागि लिएर जानेछु।
त्यो चाहिँ सत्य हो, यस्तै यस्तै कुरा आएको थियो।
रातो गयो।
कुरा आएको थियो रे। के कुरा आएको थियो?
ध्यानमा काका, ध्यानमा बस्दा राति यस्तै यस्तै कुरा आएको थियो भनेको हो क्या यसले है।
तिमीहरूको कुरा सुन्दा अलि दिमागले काम गर्न छोडे जस्तो लाग्यो। ल मलाई हतार छ, घाँस काट्नु छ, गएँ म।
बिस्तारै जानु।
एकदमै रमाइलो छ यो सिरियल चाहिँ होइन, एकदमै खतरा छ क्या यो बुहारी सिरियल होइन, एकदमै रमाइलो छ। अन्तिमसम्म हेर्नु होला। अब यहाँनिर चाहिँ के गर्नुहुन्छ त अब श्रुति दिदी र सृजना दिदीले अब 24 घन्टाभित्र चाहिँ अब पूजा लगाउनुहुन्छ कि होइन, अब के गर्नुहुन्छ अथवा अरू केही गर्नुहुन्छ, अरू केही रच्नुहुन्छ होइन, अब यहाँनिर के दिमाग लगाउनुहुन्छ होइन। अब यहाँनिर चाहिँ विदुर काका अब घाँस काट्न जानुभएको छ होइन, नाम्लो र कछिया बोकेर। अब हेर्दै गर्नुहोस् अब यहाँनिर चाहिँ के हुन्छ त, अब के के चाहिँ गर्नुहुन्छ, अब के गर्ने उपाय गर्नुहुन्छ होइन, अब हेर्दै गर्नुहोस् है त। यो सिरियल चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नु होला, एकदमै रमाइलो छ।
हेर सृजना, रामे र कमलाको आत्मा नराम्रोसँग भड्क्यो। त्यो कमलालाई फालेको तारे भिरमा लगेर कसो हामीलाई फालेन, धन्न कमलालाई फालेको ठाउँमा लगेर हामीलाई फालेनन्, नत्र हाम्रो लास पनि त्यही तारे भिरमा कुहिन्थ्यो। अब जसरी भए पनि क्षमा पूजा लगाउनु पर्छ, नत्र हाम्रो ज्यान जान्छ। हिँड घर जाउँ, पूजाको तयारीतिर लागौँ।
ल भाइ, यो पैसा 2 महिनाभित्रमा जसरी भए नि फिर्ता गर्नु।
दर्शकवृन्दहरू होइन, अब यहाँनिर हेर्न सक्नुहुन्छ अब उतातिर चाहिँ अब आउनुभएको छ मुना म्यामहरू यहाँनिर आउनुभएको छ रमेश सर अगाडि होइन। अब यहाँनिर रमेश सरले भन्नुभएको छ अब यो पैसा चाहिँ 2 महिनाभित्र चाहिँ फिर्ता गर्नु भनेर भन्नुभएको छ होइन। अब यहाँनिर हेर्न सक्नुहुन्छ अब यहाँनिर चाहिँ के भन्नुहुन्छ त अब मुना म्याम र सुशीला बहिनीले होइन, हेर्दै गर्नुहोस् है त। अब यहाँनिर एकदमै रमाइलो छ। हजुरहरूले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला दर्शकवृन्दहरू होइन। यो चाहिँ हेर्दै गर्नुहोस् है त, यहाँनिर एकदमै रमाइलो हुन्छ। अब यहाँनिर आएर के चाहिँ भन्नुहुन्छ त है त,
फेरि मैले घर बनाउने सोचेको छु, मलाई अप्ठ्यारोमा नपार्नु। यो मेरो तिमीसँगको पहिलो कारोबार हो। यदि यो कारोबार इमान्दारीपूर्वक भयो भने तिमीलाई पछि आवश्यक परेको बेलामा जति पनि पैसा दिउँला, तर सबैभन्दा ठुलो कुरा इमान्दारिता हो।
हुन्छ दाइ, म समयमा फिर्ता गरिदिन्छु। हस्, म अहिले जान्छु।
ए, तिमीहरू त उभिएको उभे भयो, बस न। के गर्नु, मलाई त 1-2 दिन यता पैसा बाँड्दै ठिक छ। आफ्नो त मन कमलो छ, आफ्नो साथमा पैसा भएपछि कसैले दुःख देखायो भने पैसा दिन मन लागिहाल्छ।
लाग्छ
2-3 दिन यता 2 लाख त बाँडेरै सकियो।
सेवा गर्नु त राम्रो कुरो हो नि दाई। यो गाउँमा आजभोलि तपाईँ निकै ठुलो सेवक बन्नुभएछ। आफूलाई रात दिन सेवामा लगाउनु भएको छ। तपाईँ जतिको सेवक हरेक गाउँमा भयो भने गाउँ पुरै सुध्रिन्छ, त्यसमा कुनै दोमतै छैन, होइन त मुना भाउजू?
छैन।
त्यही त, रमेश दाई भनेको रमेश दाई नै हो नि। आजभोलि रमेश दाई निकै दानी हुनुभएको छ। अब रमेश दाईको नाम रमेशबाट दानवीर राख्नु पर्ला जस्तो छ। जे होस्, हाम्रो रमेश दाईसँग पैसाको कमी चाहिँ छैन है।
दानवीर दानवीर
भगवानको कृपाले गर्दा आँटे चिताएको सबै पुरा भएको छ। मेहनत गर्नेलाई एक न एक दिन भगवान्ले हेर्छन् भनेको हो रहेछ। मैले पैसाको लागि कम त मेहनत गरेको छु।
हो, हाम्रो रमेश दाईले पैसाको निम्ति निकै मेहनत गर्नुभएको छ। पैसाको निम्ति यति धेरै मेहनत गर्ने मान्छे संसारमा कमै होलान्। मेहनत गरेर पैसा कमाएर अरूलाई दान गर्ने दानवीर हो हाम्रो रमेश दाई।
तिमीहरू मलाई नजिस्क्याऊ न, तिमीहरूले भनेको जस्तो दानवीर चाहिँ म होइन, यसो दुःख पर्दा साथ दिएको मात्रै हो। अनि तिमीहरू के काम परेर आयो?
खासै काम त थिएन, दाईलाई केही कुरा देखाउँ कि भनेर आएको। यो जुत्ता दाईकै हो त?
अनि होइन त, यो जुत्ता मेरै हो। यी यो जुत्ताको जोडी अस्ति 3 दिनदेखि हराएको थियो। म खोज्दा खोज्दै हैरान भएँ। तिमीहरूले कहाँ भेटेर ल्यायौ?
अनि यो सर्ट पनि दाइकै होला होइन त दाइ?
लौ, किन नहुनु, यो सर्ट पनि मेरै हो। कहाँ भेटेर ल्यायो?
भनेपछि दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ केही अचम्मै हुनेवाला छ होइन। अब यो चाहिँ खत्रै सिरियल हो क्या, यहाँनिर चाहिँ अब हेर्न सक्नुहुन्छ होइन। अब यो सर्ट पनि दाइकै होला होइन भन्दा हो भन्नुभएको छ, जुत्ता पनि हो भन्नुभएको छ। अब यहाँनिर चाहिँ केही हुन्छ है, एकदमै खतरा छ होइन, एकदमै बबाल सिरियल छ होइन। अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू, यो सिरियल चाहिँ एकदमै रमाइलो छ।
3 दिन भयो हराएको। जे होस् तिमीहरूले भेटाएर ल्यायो, खुसी लाग्यो। अनि यो सर्ट र जुत्ता चाहिँ कहाँ रहेछ?
कहाँ हुनु नि दाइ, तपाईँको सर्ट र जुत्ता पनि तपाईँ जस्तै पैसा कमाउन मेहनत गर्न गएको रहेछ।
मेहनत गर्न
हामीले भेटेर ल्याइदिएका।
के भन्छन् यिनीहरू? मैले त कुरै बुझिनँ।
बुझी बुझी बुझ पचाएपछि कहाँ कुरा बुझिन्छ त? तपाईँसँगै तपाईँको सर्ट र जुत्ता पनि 20 लाख पैसा चोर्न हाम्रो घरमा गएको रहेछ, अनि हामीले लिएर आएका। तपाईँलाई अलिकति पनि लाज लागेन है दाइ अरूको पैसा चोर्न?
हो पैसा।
नजिक भएको नाटक गरेर आखिर पैसा चोरेरै छाड्नुभयो। मेरो दराज फोरेर चोरेर ल्याएको 20 लाख पैसा कहाँ राख्नु भएको छ?
भनेपछि दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ सुशीला बहिनी र यहाँनिर मुना म्याम चाहिँ त अब किन आउनु भएको रहेछ, चप्पल र जुत्ता देखाउन भनेको त होइन, पुरा 20 लाख रुपियाँ पैसा चाहिँ चोरेको चोर दोष लगाउन आउनु भएको रहेछ होइन। अब यहाँनिर चाहिँ के हुन्छ त, अब के साँच्चीकै रमेश सरले चाहिँ अब पैसा चोर्नै भएको त मुनाको दराज फोरेर? अब यो चाहिँ अन्तिम समय हेर्नुपर्ने हुन्छ होइन। अब हेर्दै गर्नुहोस् है त यहाँनिर चाहिँ अब के के हुन्छ त, अब के के कुरा हुन्छ अनि हो कि होइन, के सत्य हो के गलत हो त्यो त अब छुट्टिन्छ पछि होइन। अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। अब यहाँनिर चाहिँ के हुन्छ त।
निकाल्नुहोस्, नत्र जेल जानु पर्ला।
तिमीले के भनेको मुना? तिमी होसमा त छेउ। तिमीले मलाई किन नचाहिने आरोप लगाउँदैछौ? मैले पैसा कहिले चोरेँ?
नचोरेको भए मुना भाउजूको दराज फोरेको ठाउँमा कसरी तपाईँको सर्ट पुग्यो, कसरी जुत्ता पुग्यो? पक्का पनि यसको त खुट्टा छैन होला हिँडेर जानलाई। यसरी अर्काको दराज फोरेर पैसा चोरेर घर जग्गा जोड्ने, पैसा बाँड्ने, यसरी चोरेर खान तपाईँलाई लाज लाग्दैन? भगवान्ले गरेर खान भनेर हात खुट्टा दिएका छन् त, गरेर खानु नि। मलाई अरू कुरा केही थाहा छैन, खुरुक्क मेरो 20 लाख पैसा फिर्ता गर्नुहोस्, नत्र राम्रो हुन्न। मैले दिदीको उपचारको लागि भनेर पैसा ल्याएको, तपाईँलाई पाप लाग्छ। आज दिनभरिमा पैसा घरमा आएन भने तपाईँको हातमा हत्केरी लाग्छ, विचार गर्नुहोस्।
हो हत्कडी। दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ मुना म्याम र यहाँनिर चाहिँ अब सुशीला बहिनी भएर चाहिँ एकदम यहाँनिर चाहिँ रमेश सरलाई चाहिँ एकदमै थर्काएर जानुभएको छ कि अबको दिनमा होइन। यहाँनिर चाहिँ अब पैसा फिर्ता भएन भने, घरमा आइपुगेन भने तपाईँको हातमा हत्कडी लाग्छ भनेर चाहिँ अब यहाँनिर चाहिँ भनेर हिँडिसक्नु भएको छ यहाँनिर दुईजना होइन। अब के रमेश सरले के चोरेकै हुन्छ त्यो पैसा, अथवा रमेश सरले त्यो पैसा फिर्ता गर्नुहुन्छ त अथवा गर्नुहुन्न, के चाहिँ हुन्छ त यहाँनिर अब हेर्न सक्नुहुन्छ यहाँनिर होइन। एकदमै रमाइलो छ। अब मलाई त लाग्छ अब रमेश सर चाहिँ अब निर्दोष हुनुहुन्छ होइन, यहाँनिर अब यसमा चाहिँ चोरेको होइन होला सायद। अब त्यो पैसा पनि अब मुना म्यामको पैसा चाहिँ अब त्यो कसैले षड्यन्त्र गरेर चाहिँ अब त्यहाँनिर रमेश सरलाई चाहिँ फसाइएको हो होइन। अब जुत्ता र चप्पल चाहिँ उहाँ लगेर राखिएको हो मुना म्यामको घर अगाडि घरभित्र होइन, दराजनिर होइन। फोर्ने चाहिँ अर्कै हुनसक्छ, पैसा चोर्ने चाहिँ जस्तो लागिरहेछ। अब के हो त अब यो चाहिँ अब पुरा जान्नको लागि चाहिँ हजुरहरूले यो भाग त अन्तिमसम्म हेर्नै पर्ने हुन्छ होइन। अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ अब
होइन, यी दुईवटीले भाङ खाएर आए कि क्या हो? मलाई त आएर 20 लाख चोरीको आरोप लगाएर पो गए।
बाङ्का आएर
के भइरहेको छ यो गाउँमा?
हो दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ श्रुति दिदी र सृजना दिदी चाहिँ रुमभित्र बसेर चाहिँ के सोच्दै हुनुहुन्छ त होइन, केही प्लान बनाउँदै हुनुहुन्छ कि के हो होइन, अथवा केही गर्ने आँट गर्नुभएको छ कि, हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ
सृजना, परिस्थिति अलि गम्भीर बन्ला जस्तो छ।
यो रामे र कमलाको आत्माबाट हामी सजग हुन आवश्यक छ।
हो, आत्माबाट सजन।
काजक्रिया नपाएर दुवैको आत्मा भड्कियो। कमसेकम मुनाले काजक्रिया गरिदिया भए हामीलाई दुःख त हुने थिएन।
सबैले बस भनेकै हुन् क्यार, मानिन त के गर्नु? जबरजस्ती गर्न खोज्दा झन्डै कुटे खाइयो, त्यो त तैँले पनि देखिहालिस्। अब के गर्ने होला? जसरी भए पनि यो आत्माबाट मुक्ति त पाउनै पर्छ। आज राति पनि फेरि आउने होला।
आए मात्र त हुन्थ्यो नि, लगेर तारे भिरबाट फ्याल्ने हो कि भन्ने पो डर छ त।
तारे भिर
जसरी हामीले कमलालाई तारे भिरबाट फ्याल्थ्यौँ, त्यसै गरी हामीलाई पनि त्यही तारे भिरबाट लगेर फाल्ने पक्का छ। बेहोस बनाएर हामीलाई पनि तारे भिरबाट फ्यालिदियो भने हेर त, हाम्रो जिन्दगी त गयो त केटी।
गयो, जिन्दगी गयो।
यो उमेरमै जिन्दगी फाल्न हुन्न दिदी। अब कमलाको आत्माले भनेको अनुसार क्षमा पूजा लगाउनु पर्छ। पहिला काकाले भनेको र कमलाको आत्माले भनेको एउटै छ। हामी अब सबै काम थाती राखेर पूजातिर लागौँ। पहिला पूजा सकौँ, त्यसपछि मुनाको हराएको पैसा खोज्नपट्टि लागौँला।
तैँले ठिक भनिस्, पैसाको खोजीमा पछि लागौँला, सबैभन्दा पहिला पूजाको तयारीतिर लागौँ। हामी मात्र बसेर पूजा गर्नुहुन्न, सबै गाउँलेलाई बोलाएर पूजा गर्नुपर्छ, बुझिस्? सुरुमा क्षमा पूजा भनेर भन्नुहुन्न, पूजा मात्र भन्नुपर्छ। पूजा सुरु भएपछि थाहा पाए थाहा पाउन्न, हामीलाई के? अब अहिलेबाट नै पण्डित खोज्ने तयारीतिर लागौँ। कमलाको आत्माले दिएको समयभित्र नै पूजा सम्पन्न गर्नुपर्छ। अब 20 लाख खोज्नपट्टि होइन, पूजा सम्पन्न गर्नपट्टि लाग्नुपर्छ, नत्र दिदी बहिनीकै अकालमै ज्यान जान्छ।
दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ होइन, अब एकदमै रमाइलो छ। अब क्षमा पूजा गर्नको लागि चाहिँ अब यहाँनिर चाहिँ अब पण्डित खोज्ने यताउता होइन, अब गर्ने हो होइन भनेर चाहिँ भनिरहनु भएको छ दुईजना दिदीहरू मिलेर होइन। अब 20 लाखको पनि कुरो गर्दै हुनुहुन्छ होइन। अब 20 लाख चाहिँ अब यहाँ दुईजना दिदीहरूले अब निकालेर चाहिँ अब रमेश सरलाई फसाउनु भएको जस्तो देखिन्छ हेर्दाखेरि होइन। अब हेर्दै गर्नुहोस्, अब यो सिरियल चाहिँ एकदमै रमाइलो छ, अन्तिमसम्म हेर्नुहोला होइन। अब यहाँनिर पूजाको लागि चाहिँ तयार गर्ने भनिरहनु भएको छ, अब गर्नुहुन्छ होला एकछिनमा होइन। अब हेर्दै गर्नुहोस् है त, अब एकदमै रमाइलो छ। अनि हजुरहरूले यो हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गरिहाल्नु होला दर्शकवृन्दहरू, गरेर हामीसँगै जोडिनु होला होइन। अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ यहाँनिर।
अब सबैभन्दा पहिला हाम्रो मिसन क्षमा पूजा।
हो, मिसन क्षमा पूजा।
हो,
अब अपराधीलाई हामीले समाउने हाम्रो मिसन भनेको क्षमा पूजा हो। जसरी तिनीहरूले प्रहरी र तिम्रो आँखामा धुलो हालेर अपराध गर्न सफल भएका थिए, त्यसै गरी नै बिरालोले मुसो खेलाए जसरी खेलाइ खेलाइ समाउनुपर्छ।
खेलाइ खेलाइ सही कुरो।
उनीहरू जतिसुकै बाठो भए पनि हाम्रो नियन्त्रणमा चल्न सुरु गरिसके। हिजो रातिको आत्मा नै उनीहरूलाई नियन्त्रणमा लिन सक्ने चाबी हो। अब त्यही चाबीको प्रयोग गरेर ती दुईवटीलाई नियन्त्रणमा लिनुपर्छ।
हिजो तपाईँले भनेअनुसार हामी दुवैजना आत्मा बनेर गएर तिनीहरूलाई लगेर तारे भिरमा लगेर बाँधेर राखिदिएका थियौँ। त्यसपछि तिनीहरूको मनस्थिति के छ त्यो बुझ्न सकिएन। अब कसरी अगाडि बढ्न सकिएला इन्सपेक्टर साहब?
उनीहरूको मनस्थिति मैले राम्रोसँग बुझेको छु। अब अरू सबै काम छोडेर भए पनि ती दुईवटी पूजाको तयारीमा लागेका छन्। पूजाको तयारी उनीहरूबाट हुन्छ, तर पूजा हाम्रो हातबाट हुन्छ।
यसको मतलब मैले त केही पनि बुझिनँ इन्सपेक्टर साहब।
यसको मतलब यो हो कि पण्डितको रूपमा वर्दी लगाएका हाम्रा प्रहरीहरू हुनेछन्। एकैचोटि अन्तिममा पूजा सकिने बेलामा मात्रै उनीहरूले चिन्नेछन्।
त्यस्तो गरेर के फाइदा छ र इन्सपेक्टर साहब? सिधै गएर समाए भइगयो नि। हामीसँग आवश्यक सम्पूर्ण प्रमाण छँदैछ क्यारे।
अपराधीहरूले प्रहरी पनि कोही भन्दा कम छैन। जस्तोसुकै परिस्थितिमा जे बनेर आएर पनि अपराध पत्ता लगाउन सक्छ भनेर अपराधीको मनोबल गिराउन आवश्यक छ। त्यसो गर्दा भोलि समाजमा अरू अपराधीहरूलाई अपराध गर्नबाट रोक्नेछ। त्यसैले यो पल्ट तिनीहरूलाई अलिक फरक तरिकाले समाउनुपर्छ। त्यसपछि तिनीहरूले अपराध गर्नुभन्दा अगाडि हजार पल्ट सोच्न बाध्य हुनेछ। यो इन्सपेक्टर महेशको अपराधी समाउने फरक तरिका हो।
ठिक छ इन्सपेक्टर साहब, तिनीहरू दुईवटी यो पटक सहजै छुट्न नपाउन्।
हो,
तिनीहरूले गरेको अपराधको पुरा सजाय पाउनुपर्छ। मैले दिदीहरू हुन् भनेर धेरै पटक छुट दिनाले आज यस्तो दिन भोग्नु पर्यो। अब छोड्न हुन्न।
तिमी चिन्ता नगर, अब तिनीहरू सजिलै उम्कन सक्दैनन्।
दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ अब इन्सपेक्टर सरले चाहिँ अब एकदम खतरा ट्रिकहरू लगाइरहनु भएको छ होइन। अब यसमा चाहिँ अब राम सर पनि अब ओके भन्नुभएको छ होइन। अब हेर्दै गर्नुहोस्, अब समात्न सक्नुहुन्छ कि हुन्न, के हुन्छ त होइन। दर्शकवृन्दहरू हेर्दै गर्नुहोस् है त, अन्तिमसम्म हेर्नु होला। यो सिरियल चाहिँ एकदमै रमाइलो छ है त,
मैले प्रहरीहरूको विशेष टोलीहरू खटाएको छु। मैले भनेको समयमा कमलालाई लिएर आइपुग्नु, बाँकी हेरौँला। अहिले तिमी जान सक्छौ, म पनि जान्छु है।
हुन्छ इन्सपेक्टर।
एकदमै रमाइलो छ होइन। यो सिरियल चाहिँ एकदमै रमाइलो छ। यहाँसम्म चाहिँ हेर्दाखेरि चाहिँ होइन एकदमै रमाइलो भइरहेको छ। अब यहाँनिर चाहिँ अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। अब राम सर यता जानुभयो, इन्सपेक्टर सर उता जानुभएको छ होइन। अब एकदमै रमाइलो छ, अन्तिमसम्म हेर्नु होला। अब यहाँनिर चाहिँ अब त्यो दुईजना दिदीहरूलाई चाहिँ समात्नुहुन्छ कि हुन्न होइन, अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ यहाँनिर।
बाबु भाइ, घाँसको भारी ल्यायो, एकछिन बिसाउ न, तिमीसँग एउटा गोप्य कुरा गर्नु छ।
हजुर हजुर।
दर्शकवृन्दहरू, हजुरहरूले त यो सिरियल यहाँसम्म हेरिहाल्नुभयो, हजुरहरूलाई के कस्तो लाग्यो त होइन? मलाई चाहिँ एकदमै धेरै रमाइलो लागेको छ होइन। अब यहाँनिर यहाँसम्म हेर्दै जाँदाखेरि चाहिँ उतातिर राम सर उतातिर कमला म्याम चाहिँ उता आत्मा बनेर चाहिँ होइन, अब उतातिर त्यहाँनिर चाहिँ अब श्रुति दिदी र सृजना दिदीलाई चाहिँ त्यहाँ रुखमा बाँध्नु भएको दृश्यहरू हजुरहरूले त हेरिहाल्नुभयो। मलाई चाहिँ एकदमै धेरै रमाइलो लाग्यो कि यहाँनिर चाहिँ होइन। यो चाहिँ एकदमै राम्रो हो कि यो चाहिँ एकदमै होइन, अब यो सिरियल हो होइन, अब सिरियलमा लिनुपर्छ होइन। यो चाहिँ एकदमै रमाइलो छ। अनि अब हेर्दै जाँदाखेरि चाहिँ अब उतातिर अब कमला म्यामलाई चाहिँ अब तारे भिरमा झार्नको लागि फसाउन लागेको रहेछ त्यहाँनिर दुईजना दिदीहरूले होइन। अब यो चाहिँ एकदमै रमाइलो लाग्यो। अब यो त्यहाँनिर चाहिँ अब राम सर चाहिँ अब उता पुलिसहरूतिर पनि जानुभएको छ यताउता होइन, एकदमै रमाइलो छ। अब यो चाहिँ अब मलाई चाहिँ एकदमै धेरै रमाइलो लाग्यो। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो त यो सिरियल होइन? अब यसको अर्को भाग चाहिँ मैले अब अर्को पटकमा ल्याउने छु होइन। यो 174 को चाहिँ छोटो क्लिप अर्को भागमा ल्याउने छु। अब यो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अनि हजुरहरूलाई के कस्तो लागिरहेको छ होइन, सुझाव सल्लाह प्रतिक्रिया पनि दिँदै गर्नुहोला। साथै हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई एक लाइक र अनि भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।